नमस्कार दर्शकवृन्द, आज हामी एउटा विशिष्ट प्रकारको एपिसोड तयार गर्दैछौँ। आज काठमाडौँ उपत्यकाका विख्यात ज्योतिषाचार्य हाम्रा गुरुजी उदयराज निरौलाजीसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ र यो सबै एपिसोड, हाम्रो सिङ्गो एपिसोड धर्म, संस्कृति, आध्यात्म र ज्योतिषसँग सम्बन्धित हुनेछ। त्यसको लागि म हाम्रा ज्योतिषाचार्य उदयराज निरौलाजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ
धन्यवाद। सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार छ।
गुरुजी। हामीले यतिका धेरै ज्योतिष सम्बन्धीका कार्यक्रमहरू सुन्छौँ, देख्छौँ, हेर्छौँ, तर तपाईँको कार्यक्रम हामीलाई विशिष्ट लागेर नै हामी तपाईँको पछि लाग्दै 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 महिनौसम्म पछि लागेर आज तपाईँको साक्षात्कार हुँदैछ। हजुरले 2081 सालको ज्योतिषीय गणना अनुसार नेपाल देशको ग्रह स्थिति कस्तो छ भनेर सुरुवात गरेँ भने हजुरले बताइदिनु होला।
म विशिष्ट त होइन, मभन्दा विशिष्ट कतिजना हुनुहुन्छ नेपालमा विद्वानहरू, त्यसले गर्दा म विशिष्ट तपाईँले भनिदिनु भयो, म त्यस्तो विशिष्ट होइन, सामान्य अब ज्योतिषमा अलिकति जानकारी राख्ने, ज्योतिषमा अलिकति अध्ययन गर्ने, ज्योतिषमा अलिकति रिसर्च गर्ने मान्छे चाहिँ पक्कै हुँ। मैले ज्योतिष शास्त्रलाई 8 वर्षको उमेरदेखि सिकेको हुँ र म अहिले पनि अब जस्तो कि इभेन्ट्सहरू विभिन्न जुन जस्तो आउँछ त्यो इभेन्ट्सहरूको विषयमा मलाई रिसर्च गर्न मन लाग्छ, त्यो रिसर्च म गरिहाल्छु, के के कारणले यो घटना घट्यो, यसरी मैले रिसर्च गर्ने। र ज्योतिषमा दुईवटा भाग हुन्छन्, एउटा जातक ज्योतिष जो चाहिँ व्यक्तिको हेरिन्छ र एउटा संहिता ज्योतिष। संहिता ज्योतिष भनेको सारा ब्रह्माण्ड अनि त्यस पछाडि देश विदेशमा हुने घटनाहरू, परिघटनाहरू, त्यसको चाहिँ विश्लेषण गर्नका लागि चाहिँ हामी संहिता ज्योतिषमा जानुपर्छ।
त्यसो हो भने नेपाल देशको
अब जस्तो
बारेमा बताइदिनुहोस्।
नेपाल देशको विषयमा मैले अस्ति दृश्यमा दृश्य भन्ने जुन टेलिभिजन, दृश्य भन्ने जुन पत्रिका छ विष्णु इन्स्टिट्युट चलाउने, त्यहाँ मैले भर्खरै छापेको, सायद यहाँले पढ्नुभयो होला। त्यति बेला मलाई एउटा मनमा के लाग्यो भने हाम्रो मुलुकको भविष्य कस्तो छ त भन्ने मेरो मनमा एउटा जिज्ञासा आयो। मनमा जिज्ञासा उठेपछि पनि ज्योतिषीको मनमा कुनै जिज्ञासा उठ्यो भने पनि प्रश्न लग्नद्वारा संहिता ज्योतिषमा निरूपण गर्न सकिन्छ। मलाई मनमा तपाईँले सोधेको प्रश्न मलाई आयो र मैले लग्न बनाएँ, लग्न कुण्डली बनाएँ। लग्न कुण्डली बनाउँदा त्यति बेला वृश्चिक लग्नै चल्न गयो। मलाई मनमा प्रश्न उठ्नु, हाम्रो देशको स्थिति के होला त भन्ने मेरो मनमा जिज्ञासा उठ्नु, अहिले यहाँले त्यो प्रश्न मलाई फेरि सोध्नु र त्यो जिज्ञासा उठेको बेलामा बखतमा चाहिँ वृश्चिक लग्न उदाएको रहेछ। र त्यो वृश्चिक लग्न चाहिँ फेरि कस्तो भने हाम्रो नेपालको स्वामी हो। त्यो मलाई जिज्ञासा उठ्नु र नेपालको स्वामी वृश्चिक हुनु, त्यो गजब तालमेल त्यो मिल्न गयो। र वृश्चिक लग्न उदाएकोबाट मैले हेरेको थिएँ। वृश्चिक राशि हो हाम्रो नेपालको। र अहिले कुम्भमा गएर शनि देव सबैभन्दा हामीले निरूपण गर्नुपर्ने ग्रह संहिता ज्योतिषमा हामीले ग्रह हेर्दा चन्द्रमा त प्रत्येक 2.25 दिनमा सर्छन्। यस्तै गरेर शीघ्र ग्रह हुन् चन्द्रमा, हरेक 2.25 दिनमा एउटा राशिबाट अर्को राशिमा जान्छन् 30 डिग्री पुरा गरेर। सूर्य एक महिनामा सर्छन्, मङ्गल 43 दिनमा सर्छन्, बुध, यस्तै गरेर सबै ग्रहहरूको आफ्नो आफ्नो समय छ। र शनि चाहिँ 30 महिना एउटा राशिमा बस्छन्। त्यसले गर्दा हामीले शनि अनि बृहस्पति 13 महिना बस्छन् अनि राहु 18 महिना, केतु 18 महिना, यी चारवटा राशिद्वारा चाहिँ यी चारवटा ग्रहहरूको चाहिँ विश्लेषणका आधारमा हामीले संहिता ज्योतिष तयार गरिरहेका हौँ। हुन त सानसाना इभेन्ट्स हेर्नका लागि चन्द्रमाको सूक्ष्म कुण्डली पनि हेरिन्छ, तर यी चार ग्रहहरूको पोजिसन, यिनीहरूको डिग्री, यिनीहरू कति डिग्रीमा गएर वक्री हुन्छन्, कति डिग्रीमा मार्गी हुन्छन्, फेरि वक्री हुँदा पनि वक्रीका पनि 7वटा रूपहरू छन्, त्यो आधारमा हामी चाहिँ यसलाई गर्ने हुँदा त्यति बेला वृश्चिक लग्न उदाएको थियो र वृश्चिकको स्वामी मङ्गल मिथुन राशिमा प्रवेश गरिरहेका थिए। र मिथुनमा प्रवेश गर्नु भनेको चाहिँ बुधको सहज राशि होइन त्यो, मिथुन मङ्गलको सहज राशि होइन त्यो। बुध मङ्गल एकअर्कामा शत्रु हुन्छन्।
शत्रु हुन्छ।
त्यसले गर्दाखेरि मङ्गल हतियारको कारक ग्रह, सुरक्षाको कारक ग्रह, सेनाको कारक ग्रह, पुलिस प्रहरी सुरक्षा, सेनापति र हात हतियार बारुद भने यता भिलेनतिर जाँदाखेरि डाँका, फटा यसको पनि कारक ग्रह हो।
सेना कारक, हात हतियार,
र त्यस कारणले गर्दाखेरि त्यो लग्न उदाउनु र विभिन्न इभेन्ट्सहरू, अब जस्तो नराम्रा प्रकारका इभेन्ट्सहरू पनि हामीले जस्तो अमेरिकादेखि यहाँसम्म नेपालीहरूको डेथको विषयमा सुन्यौँ, त्यो ममताको केसहरू पनि आयो।
हो हो, हत्या हिंसा,
त्यो हत्या हिंसा कलकत्ताको त्यो आरजी कलेजको पनि त्यही समयमा आयो। त्यो हत्या हिंसा भनेको मानिसमा एक प्रकारको त्यो नेगेटिभ इनर्जीले काम गर्ने एक खालको, त्यो पनि मङ्गलले गराउँछ।
मङ्गल कारक हुन्छ।
अनि मानिसमा एक प्रकारको त्यो जोसिलो साहस, राम्रो कामको लागि कर्म गर्ने, त्यो पनि मङ्गलले गराउँछ। भने अहिले यति बेला चाहिँ तपाईँको ग्रहहरूको स्थितिलाई हामीले हेर्ने हो भने मिथुनको मङ्गल असहज, साह्रै असहज, र वृश्चिक लग्नबाट हामी जाँदाखेरि तपाईँको कुम्भ राशिमा चाहिँ अहिले के भने शनि गोचर गरिरहेका छन्, जो 30 महिना एउटा उसमा बस्छन् र अहिले चाहिँ बक्री छन्। र बक्रीबाट अब के भने 7वटा स्थितिमा 5वटा स्थिति उनले पार गरे शनिले। अब छैटौँ र सातौँ स्थितिपछि उनी मार्गी भएर आउँछन्। र शनि भनेको चाहिँ दण्डाधीश, न्यायाधीश, न्यायको ग्रह।
न्यायको ग्रह।
र शनिले चाहिँ के भने मान्छेहरूलाई बक्री भएको बेलामा, जस्तो बक्री पछि अनुबक्री हुन्छ, त्यस पछाडि त्यो स्थिर हुन्छ, अनि फेरि ऊ हुन्छ, के हुन्छ, त्यो त्यसको 7वटा स्थितिहरू छन्, अहिले यहाँभन्दा लामो हुन्छ।
हजुर।
र के भने शनिले मान्छेलाई त्यो 30 महिनाको बिचमा प्रत्येक राशिमा तपाईँको वर्षको त्यो 30 महिनामा दुईचोटि बक्री हुन्छन्, त्यही राशिमा वर्ष वर्षमा एक एकचोटि बक्री हुँदै जान्छन्। त त्यो बक्री हुनु भनेको चाहिँ के हो भने सुध्रिने मौका दिनु, तैँले गरेका कामलाई आत्मआलोचना गर, हेर, सूक्ष्म विश्लेषण गर है भनेको। तर त्यति बेला पनि मान्छेले सुध्रिएन भने शनिले मुक्का हान्छन्।
न्यायसङ्गत हुनुपर्छ, अन्याय गर्नेहरू पनि फर्किएर न्यायसङ्गत हुनुपर्छ भन्ने कुरा।
न्याय सुध्रिने मौका दिएको हुन्छ। त्यो बक्री हुनु भनेको चाहिँ तैँले अन्याय गरेका छस् अथवा तैँले गल्ती गरेका छस् भने त सुध्री है, राम्रै गरिरहेछस् भने पनि कति राम्रो गर्ने कति नगर्ने, सुध्री है, तैँले गरेका उसबाट चाहिँ त विश्लेषण गर आफूलाई र सुध्री भनेर त्यो दिएको टाइम हो। त्यो चाहिँ प्रत्येक वर्ष अब यस वर्ष हाम्रो शनि चाहिँ अब भनौँ न 100 दिन जति चाहिँ बक्री हुन्छन् कि शनि, त्यो 100, 110, 120 दिन, 130 दिनसम्म बक्री हुन्छन् अवस्था हेरेर। त त्यो बेलामा चाहिँ त्यो मान्छेले सुध्रिएन भने के हुन्छ, मुक्का हान्छन्। र हाम्रो चाहिँ अब यहाँले सोध्न खोज्नु भएको प्रश्न कस्तो हो है, हाम्रो देशको स्थिति कस्तो छ,
हाम्रो देशमा त हाम्रो देशको सँगै छेउछेउमा त दुईटा ठुला समृद्धशाली देशहरू छन्, तर हाम्रो देश हिजो शान्त थियो, समृद्ध नै मानिन्थ्यो, तर अहिले कहीँ कतै विकृत अवस्थामा अगाडि बढ्दै गरे जस्तो अनुभव सबैलाई भइराखेको छ।
स्थिति हो।
त्यस कारणले ज्योतिषशास्त्रीय सिद्धान्त अनुसार अब हाम्रो देश पनि परिवर्तन भएर सँगै छिमेकी देशहरू जस्तो समृद्धिमा जानको लागि कस्तो घटना घट्छ, कसरी अगाडि बढ्छ, कुन समयबाट यो सुध्रिने मौका सुरु हुन्छ?
अब मैले शनि बक्रीकै कुरो गरिरहेको छु, तपाईँको प्रश्न पनि यसैमा आउँछ।
हजुर।
जस्तो हामीले शनि बक्री भइसकेपछि कति वर्ष, मलाई त्यो एक्ज्याक्टली वर्ष त थाहा छैन, 15 वर्ष हो कि 25 वर्ष हो, बेगम खालिदा जिया हाम्रो छिमेकी,
हो,
उनले लगातार शासन गरिरहेकी थिइन् 16 वर्ष लगभग उनले लगातार, ए होइन, शेख हसिना, बेगम खालिदा जिया भन्न आयो, सरी, शेख हसिना, उनले बेगम खालिदा जियालाई जेलमा हालेकी थिइन् र अरू पनि विपरीत पार्टीहरूलाई चाहिँ त्यो चुनावमा मान्यता अरूले नदिँदा नदिँदै पनि उनले चाहिँ अरूले बहिष्कार गर्दा पनि उ गरेकी थिइन्।
16 वर्ष लगभग। शेख हसिना। हो।
त्यो गल्ती भएको थियो नि, शनिले सुध्रिने मौका दिए।
हो।
एउटा प्रतिपक्ष पार्टीलाई त नोमिनेसनै गर्न दिएनन् नि उनले।
हो हो। अब शनिले त शेख हसिनालाई सुध्रिने मौका दिएको थियो कि, तर उनी सुध्रिनन्। नसुध्रिएपछि शनिले के गर्यो? ठोक्यो, दण्ड दियो।
दण्ड दियो,
अब हाम्रा देशका नेताहरू पनि उहाँहरूले राज्य चलाउनु भएको धेरै भयो, 46 सालदेखि राज्य चलाएर आइरहनु भएछ र महाराज धीराज सरकार, श्री 5 महाराज वीरेन्द्र सरकारको त्यो भनौँ न एउटा दुर्घटनापछि
पछि झन्डै 16-17 वर्ष त लगभग त्यही त्यो पनि भयो।
उहाँहरूले चलाउनु पनि, तर उहाँहरू कहीँ पनि सुध्रिनु भएको छैन, कहीँ पनि सुध्रिनु भएको छैन। अहिले जनता झन् बढी, अब अहिले त झन् मङ्गल मिथुनमा गयो, मनमा मान्छेको घर घरमा आक्रोशित हुन्छन्।
बुध र मङ्गलको योग परिरहेछ,
यो मङ्गलको जुन कन्डिसन छ त्यसले त के भने बुधको घर त मङ्गललाई त एकदम असहज हुन्छ।
असहज हुन्छ।
त्यसले गर्दाखेरि व्यक्ति आफू आफैले त्यो यति आक्रोशित हुन्छ कि तपाईँको चाहिँ नि त्यो काम गर्दा गर्दै त्यो राज्य सम्झेर खन्दा खन्दै एउटा किसानले चाहिँ नि आली खन्दा खन्दै मल नपाएको कुरो सम्झन्छ र त्यति बेला आक्रोशित भएर त्यो कोदालो बजार्छ कि ढुङ्गामा, उसले हान्ने ठाउँ कहीँ पनि नपाएपछि कहाँनिर रिस पोखौँ भन्ने भएर आउँछ, केही नपाएपछि त्यो ढुङ्गामा उसले बजार्ने भयो नि।
कहाँनिर रिस पोखौँ भन्ने भइरहेको।
त्यस्तो तरिकाले चाहिँ व्यक्ति व्यक्ति घर घरमा अहिले आन्दोलित छन्, यो मङ्गलले गराउँछन्।
पेट्रोलमा आफै आगो सल्किँदै गरेको अवस्था जस्तो।
हो, आगो अब यता शनिले के गर्ने, दण्ड दिनलाई ठिक्क परिरहेछन्। अब सुध्रिएनन् कोही पनि, त अब नसुध्रिनेहरूलाई शनिले मुक्का वर्षाउँछन्।
मौका पाउँछ दण्ड दिन्छु।
र यो मुक्का हान्ने क्रम चाहिँ कहिलेबाट सुरु हुन्छ भनेदेखि सेप्टेम्बर 11 तारिकबाट सुरु भयो,
भयो। आज 14 तारिक भयो।
आज 14 भयो। र अब यो शनि मार्गी ठ्याक्क हुन्छन् जति बेला अमेरिकाको इलेक्सन नोभेम्बरमा छ होइन, अक्टोबर लास्टबाट त अब मुक्का दिनु सुरु गर्छ, मुक्का दिनु सुरु गर्छ।
भाइ शनिले मुक्का दिन सुरु गर्छ। त
जसले गल्ती गरेको छ नि उसलाई मुक्का हान्छ।
यसको मतलब राज्य सत्ता चलाउने र त्यो संयन्त्रमा रहनेहरूमाथि शनिको दृष्टि रहन्छ र शनिले मुक्का दिने क्रम रहन्छ, दण्ड दिने क्रम रहन्छ।
जसले शिवस्व, ब्रह्मस्व, देवस्व र राजस्व, यो चारवटा कुराहरू हाम्रो शास्त्रमा नखानु भनेको छ।
राजस्व, शिवस्व, ब्रह्मस्व र देवस्व।
देवस्व पहिला पहिला यहाँलाई थाहा छ, यहाँ काठमाडौँ नजिकको मान्छे हुनुहुन्छ, बुढाहरू तपाईँले यहाँ काठमाडौँ उपत्यकाका मान्छेहरूलाई सोध्नुभयो भने तपाईँका बुवाहरू के गर्नुहुन्थ्यो भनेर सोध्नुभयो भने पशुपतिनाथ जानुहुन्थ्यो, त्यहाँको चन्दन टिका लाउनुहुन्थ्यो, तर त्यो चन्दन टिका घरमा बोकेर आउनुहुन्न थियो, शिवस्व लाग्छ भनेर।
ल्याउनु हुँदैन भन्ने लाग्छ।
हो, शिवस्व लाग्छ भनेर। तर अहिले पशुपति गुठीमा हेर्नुहोस्, गुठीका जग्गाहरू हेर्नुहोस्, खाइरहेछन्
पशुपतिमा जलरी, सुनको जलरी चढाएकोदेखिको चाहिँ यी सारा दुर्घटनाहरू त अगाडि आइरहेछ।
होइन। भन अब त्यो त मलाई अरू थाहा छैन, तर के भने पशुपति गुठीको धाँधली छ त्यो थाहा छ।
हजुर।
त्यस्तै गरेर गुठीका जग्गाहरू रैतान गरेर खाने जुन चलन आयो त्यो त देवताको जग्गा खाइयो नि त, देवस्व खाइयो नि त।
देवस्व खाइयो,
अनि राजस्व त तपाईँले दिनैपछि मारेको देखिरहनु भएको छ, भन्सारदेखि लिएर करदेखि लिएर
सारा राज्य घोटाला भइरहेको छ, भ्रष्टाचार भएको कुराहरू त
ठेकेदारको ठेकापट्टादेखि लिएर सडक बनाउने पुल बनाउनेदेखि लिएर जताततै तपाईँको घोटाला छ नि त।
छ।
त जहाँ जहाँ यहाँनिर यहाँनिर तर मारेका छन् नि, अब त्यो ढुट्टो हुन्छ।
अब त्यो जो जो भ्रष्ट हुन्, जसले देवस्व, ब्रह्मस्व, राजस्व, शिवस्व हरण गरेका छन् नि,
हजुर, यसलाई आसुरी धन भनिन्छ। यो आसुरी धन खानेहरूलाई सजाय हुन्छ, नराम्रो सजाय हुन्छ।
दण्ड हुन्छ। भनेपछि जसरी शेख हसिना बङ्गलादेश छोडेर भारत प्रवास जानुपर्ने बाध्यता भयो, 45 मिनटको समयभित्र उनी भागिसक्नुपर्ने अवस्था भयो, यो देशको नेताहरूलाई पनि भोलि त्यही अवस्था हुन्छ भनेर भन्न खोज्नु भयो।
छोडेर हिँड्नु पऱ्यो भयो होइन भन्न खोज भनेको। अब त्यही स्थिति शेख हसिनासँगै मात्रै हामीले किन नाच्ने होइन। तपाईँको जसले नि देवस्व, राजस्व, ब्रह्मस्व, शिवस्व खाएका छन् नि, शनिको दण्ड यस्तो हुन्छ कि मान्छेले दिए जस्तो, मान्छेको न्यायाधीशले दिए जस्तो दण्ड हुँदैन। शनि भनेको यम पनि हुन्, मारी पनि दिन सक्छन्, सजायको चाहिँ त्यो उसले गरेको सजायको अवस्था हेरेर मारी पनि दिन सक्छन्, यातना दिएर कहीँ चाहिँ नि उ गर्न पनि सक्छन्,
अपाङ्ग पनि बनाउन सक्छन्,
अपाङ्ग बनाएर उसलाई चाहिँ नि गराउनु छ भने त्यो पनि गराउन सक्छन्, भिखमङ्गा पनि बनाउन सक्छन्,
देश छोड्नु पर्ने अवस्था पनि हुनसक्छ, देश छोड्नु पर्ने अवस्था नि हुनसक्छ।
सारा राजस्व उनीहरूले खाएको हरण गरेर जेलमा कोच्न पनि सक्छन्, अपाङ्ग बनाएर बाटोमा हिँडाउन पनि सक्छन्, भिख माग्ने पनि बनाउन सक्छन्। कहिलेकाहीँ भन्छन् नि तपाईँको चाहिँ नि ए माथिसम्म कमाएर गएको मान्छे हेर अहिले तल आयो,
तत्काल सडकमा पुग्यो भन्ने अवस्था पनि आइराखेको देखिन्छ कतै कतै।
तत्काल सडकमा पुग्यो भन्दैन, देखिन्छ नि।
हो
भिखमङ्गा पनि बनाइदिन सक्छन् शनिले। शनि भनेको यमको, यम जेठ अर्की आमापट्टिको यम, अर्की आमापट्टिको छोरा शनि, दाजुभाइ हुन्।
शनि भएपछि दुवै एउटै बाबुका सन्तान हुन्।
त्यसले गर्दा शनिले काहीँ केही गर्न आँटेको छ भने यमले छोडिदिन्छन् होइन।
ल गर भन्यो।
अब मार्नुपर्ने कन्डिसन आयो भने यमलाई शनिले एउटा नजरले गर्छन्। त्यसले गर्दाखेरि मृत्युदण्ड पाउने भनेको पनि उनीहरूकै हातमा छ। हेर्नुहोस्, यो चैतन्य सत्ता भनेको यस्तो छ, निराकार सत्ता, जसले चैतन्य स्वरूपमा त्यो परब्रह्म स्वरूप छ। त्यो परब्रह्म स्वरूप हामीले यतापट्टिको पाटो देख्छौँ, यता देख्दैनौँ। यतापट्टिको पाटोबाट यतापट्टिको पाटो साकार हो, साकार स्वरूप हो। हामीले ईश्वर मान्दा मान्छेको रूपमा मान्छौँ। अब त्यो चैतन्य सत्ताले यसरी हेरेको हुन्छ, यसरी क्यालकुलेसन गरेर राखेको हुन्छ नि मान्छेको, त्यो यसले यहाँ गल्ती गर्यो, यहाँ यस्तो गर्यो भन्ने कुरो त्यो लेखाजोखा
पर्दा पछाडिबाट सबै हिसाब किताब राखिराखेको हुन्छ।
एकदम राखेको हुन्छ। त्यही भएर त भित्ताका पनि कान हुन्छन् भनिन्छ नि उखानमा।
हो
तपाईँको यो चैतन्य सत्ता भनेको त मैले एक्लै कोठामा गरेको पाप पनि त्यो लेखाजोखामा राखेको हुन्छ। र त्यसको मैले तपाईँलाई नि खराब सोचेँ, ममा विचार आयो।
त्यसको हिसाब किताब हुन्छ।
हेर्नुहोस्, सबभन्दा पहिला मन आउँछ, मनभन्दा पर बुद्धि, मनभन्दा माथि बुद्धि, बुद्धिले विचार निर्माण गर्छ। अब तपाईँको मेरो मन, त्यो बुद्धिले मेरो मनलाई कता लगायो, तपाईँपट्टि नेगेटिभ विचारमा लगायो नि, मैले तपाईँलाई नेगेटिभ सोच्ने बित्तिकै कर्मदोष बन्छ, पाप बनिहाल्यो,
कर्मदोष भन्छ भनेपछि त्यसको दण्ड सजाय त आफैले भोग्नुपर्छ सबभन्दा पहिला त।
आफैले भोग्नुपर्छ। जस्तो तपाईँले राम्रै काम गरेर, खराब काम गरेर होइन, खराब काम गर्नेको त कुरो अघि मैले गरिहालेँ, राम्रो काम गर्नु हो, राम्रो काम गरेर पनि पैसा कमाउनु हो। तपाईँको खातामा करोडौँ रुपियाँ छ, त्यो मान्छे फलानु करोडौँ रुपियाँ कमाए, म यस्ताको यस्तै छु भनेर अब मैले तपाईँको नेगेटिभ मैले सोचेँ भने तपाईँले त राम्रो रूपमा कमाउनु भएको छ नि त, राम्रो कर्म गरेर कमाउनु भएको छ नि त। अब तपाईँलाई मैले त्यो खराब सोचेँ नि, तपाईँबाट मलाई आउने त केही पनि होइन। तपाईँको 1 करोड रुपियाँ खातामा भए पनि तपाईँले मलाई त, मैले खराब सोच्ने बित्तिकै त तपाईँले मलाई दिनुहुन्न नि, बरु राम्रो सोचे भए 2-4 पैसा दिनुहुन्थ्यो होला होइन।
मन पग्लिएर कतै दिन पनि सक्थ्यो होला।
अब मैले खराब सोचेर त मलाई तपाईँलाई त केही पनि हुँदैन नि, तपाईँको दिमागलाई त केही पनि गर्दैन नि त। असर कसलाई गर्छ? मलाई गर्छ।
विष हत्केलामा लिएपछि त्यो हत्केलो जसको हो पहिला त्यसलाई नै हानि गर्छ, यही भन्नु खोज्नु।
हो। अब तपाईँको के भने मैले सोचेँ नि त, मैले सोच्ने बित्तिकै डिस्टर्ब को हुन्छ? म हुन्छ, मेरो काम लथालिङ्ग हुन्छ।
आफै हुन्छ हुन्छ।
अब कर्म दोष ममा बनेपछि त त्यो कर्म दोषले मलाई खराब खराब कर्म गराउन थाल्छ,
गराउन थाल्छ।
तपाईँको वृद्धि हुँदै जान्छ, म चाहिँ सकिँदै जान्छु। यस कारणले गर्दा अर्कालाई अर्काको निन्दा नगर्नु।
डाहा गर्नु, ईर्ष्या गर्नु।
हाम्रो तपाईँको वैदिक सनातन धर्ममा कति राम्रा कुराहरू छन्। अतिथि सत्कार गर, सकेको दान गर, दान पुण्य गर, दान दिने पात्र चयन गरेर दान देऊ। चुहिने पात्रमा हो, चुहिने पात्रमा पानी हाल्यो भने त्यो रहँदैन।
सत्पात्रलाई दान गर।
सत् पात्रलाई दान गर। आफूले कमाएको सम्पत्तिको केही हिस्सा दशांश भए पनि तपाईँको वृद्धलाई, अपाङ्गलाई, यस्तोलाई खुवाऊ।
दशांश भन्ने पनि दान गर।
चराचुरुङ्गीको सेवा गर, चारो हाल। जनावरको सेवा गर, गाई बस्तुको सेवा गर। जो हामीसँग आश्रित छन् नि, गाई बस्तु बाख्रा कुखुरा, तपाईँको यिनीहरू त हामीसँग आश्रित हुन्छ नि त, तिनीहरूलाई भोको राख्नु हुँदैन, हुँदैन।
उनीहरूको भकारी हुँदैन, उनीहरूको उद्योग हुँदैन, उनीहरूको खेती हुँदैन, उनीहरूको आम्दानी हुँदैन, उनीहरू प्रकृतिमा एउटा निर्भर भएका हुन्छन्।
हो,
तिनीमाथि चाहिँ सेवा भाव राख भन्नु खोज्छ।
सेवाभाव राख, परोपकार गर, परोपकारमा निस्वार्थ गर। जस्तो क्रिस्चियनले चाहिँ नि परोपकारको नाममा के गरिरहेको हुन्छ भनेदेखि आफ्नो राजनीति गरिरहेको हुन्छ, पछाडि स्वार्थ छ, त्यो परोपकार भएन होइन। मैले परोपकार गर्नलाई तपाईँलाई देखाउनका लागि मैले परोपकार गरेँ भने त्यो मेरो स्वार्थ भयो, त्यो परोपकार भएन। निस्वार्थ रूपमा जसरी म परेवालाई चामल हाल्छु नि, परेवाले मलाई केही दिँदैन होइन, रमाइलो त्यो एकछिन आएर खेल्छ, रमाइलो खेल हेरिन्छ, उसले दाना खाएको टिप्ने, त्यसमा आनन्द लिइन्छ नि।
गीताको निष्काम कर्मयोगभित्र जसरी व्याख्या गरिन्छ त्यसै गरी नै अरूलाई उपकार गर भन्न खोजेको हो।
त्यसै गरी हो, अरूलाई परोपकार गर, तिमीले कमाएको सम्पत्तिको केही अंश सक्छौ भने, त्यो फेरि त्यो त्यहाँ जबरजस्त छैन, सक्छौ भने तिमी निस्वार्थ सेवा गर। निस्वार्थ सेवा गर्ने हो। सक्दैनौ भने आएको अतिथिलाई एक ग्लास पानी त दिन सक्छौ नि, मिठो बोल्न सक्छौ, एक ग्लास पानी दिन सक्छौ, एक ग्लास पानी, एक ग्लास सरबत खुवाऊ, एक कप चिया खुवाऊ।
मिठो बोल्न सक्छौ, हाँसेर बिदा गर्न सक्छौ।
यो हो कि हाम्रो वैदिक सनातन धर्मको नीति। यसको पछाडि हाम्रो स्वार्थ हुनु हुँदैन। स्वार्थ भयो भने त्यहाँ राजनीति, प्रोपागान्डा, साम्प्रदायिकता हुन्छ। त्यसैले गर्दाखेरि मुस्लिम धर्मलाई पैशाचिक धर्म मान्छ। मुस्लिम धर्म जुन मोहम्मदले चलाए, हाम्रो वैदिक सनातन धर्मले मुस्लिम धर्मलाई पैशाचिक धर्म भन्छ। हुन त अब मुस्लिमहरूले पनि राम्रो काम गरेका होलान् है, त्यो उहाँहरूलाई ऊ नपरोस्, तर के भने हाम्रो सनातनले त्यसरी व्याख्या गर्छ।
गुरुजी, अब तपाईँले भने जस्तै यस्तो दण्डाधीशहरू तय भएर बसेका छन् कि अब तत्काल नसचिए दण्डको भागीदार बन्नुपर्छ भन्ने हिसाबले ग्रह दशाहरू तय भएर बसेका छन्। अब यो अवस्थामा त्यो तिनीहरूलाई नसचिएको अवस्थामा दण्ड दिने शक्तिको रूपमा कुन शक्ति उदय होला भनेर अनुमान गर्न सक्नुहुन्छ?
अब एउटा कुरो चाहिँ सबभन्दा पहिला त मैले तपाईँलाई के भने भने शिवसत्ता, जुन कसैले शिवसत्ता भन्छन् त्यो निराकार सत्तालाई, कसैले परब्रह्म परचैतन्य भन्छन्, कसैले के को रूपमा लिन्छन्, कसैले के को रूपमा लिन्छन्, त्यो आफ्नो आफ्नो ऊ हो होइन।
हजुर।
तर सत्ता एउटै छ, चैतन्य सत्ता, दण्ड दिने उही हो। प्रकृतिलाई पञ्चतत्त्व निर्माण गरेर पञ्चतत्त्वको शक्तिलाई तपाईँको चाहिँ नि डिस्ट्रोयमा लिएर गएर पनि नष्ट गरिरहेको हुन्छ होइन, नेगेटिभ इनर्जी फ्लो गरिदिएर सारा ढुट्टो पनि बनाइरहेको हुन्छ, भैँचालो जान्छ, दैवी प्रकोप हुन्छ। यो प्रकृतिले गरायो। अब प्रकृतिले मान्छेलाई यस्तो बुद्धि दिन्छ कि खराब कर्म गराउँछ, खराब कर्म गर्ने उस छ उसको भने लेखान्त भने उसले खराब कर्मै गर्छ, राज्यै लुट्छ, ढुकुटी नै लुट्छ, अनि त्यति गर्दा पनि सचिँदैन, धनमाथि धन थप्छ, आफ्ना छोराछोरीलाई लगेर ठुल्ठुला युनिभर्सिटी, विदेशका युनिभर्सिटीमा पढाउँछ, गरिबका बालबच्चा कसरी पढिरहेछन् हेर्दैन फर्केर।
गर्छ, लुट्छ, लुट्छ।
हिजो आउँदा चाहिँ त्यही गरिबका झोपडीमा यी कम्युनिस्टहरूको कुरा गर्नुहुन्छ भने यिनीहरू सेल्टर भनेर जान्थे र गरिबको घरमा बनीबुतो गरेको खान्थे। आज त्यो बनीबुतो गरेका मान्छे बनीबुतो गरिराखेकै छन्, त्यति गर्दा पनि खान पुग्दैन उनीहरूलाई, कति मरे होला। यिनले के गरे? यिनीहरू त ब्रह्म पुरा लुटे नि। त्यस कारणले गर्दा अब यिनीहरूलाई ठोक्छ। हेर्नुहोस्, यिनीहरूलाई ठोक्ने भनेको न्यायाधीश शनि नै हो।
गरिबले शनि हुन्,
शनि हो, शनिले निर्माण गर्छ। अब एउटा यस्तो पात्र तय गरिरहेछ, निमित्त तय हुन्छ के।
तय गर्छ, निमित्त तय हुन्छ।
जस्तो मलाई दण्डाधीश बनाउनु छ अथवा तपाईँलाई दण्डाधीश बनाउनु छ भने त्यो सत्ताका लागि तपाईँलाई तय गर्छ, यिनीहरूलाई फाल्छ, तपाईँलाई लगेर राखिदिन्छ।
जस्तो महाभारतको युद्धमा अर्जुनलाई निमित्त पात्र बनाइएको थियो, भगवान श्रीकृष्णले तिमी निमित्त मात्रै हौ, तिमी आफ्नो कर्म गर, तिम्रा लागि कोही आफन्त होइनन् र ती सबै तिम्रा लागि शत्रु हुन्, ती मरेतुल्य छन्, यदि तिमीले त्यो गर्न सकेनौ भने फेरि तिनले तिमीमाथि नै दण्ड दिन्छन् भनेर भने जस्तै हो।
हो, निमित्त हो, अर्जुन निमित्त हो होइन? हो हो। महाभारतमा दुर्योधन पनि निमित्त हो। दुर्योधन के को निमित्त भएर आयो? अपराधको निमित्त भएर आयो, उसलाई दण्ड दिन्थ्यो नि त। त्यस कारणले गर्दा अर्जुनलाई निमित्त खडा गर्नुभयो फेरि यता भगवान्ले। त्यसले गर्दा हामी सबै मान्छे निमित्त नै हौँ केही कामका लागि संसारमा, सबै मान्छे, र सबै मान्छेमा तपाईँको चाहिँ नि भगवान् हुनुहुन्छ, यहीँभित्र हुनुहुन्छ, अन्तरात्मा परमात्मा माथि हुनुहुन्छ, अन्तरात्मा यहाँ हुनुहुन्छ, त्यहाँ कनेक्सन हुन्छ। त्यसले चाहिँ अनि हामीले खाएको अन्नद्वारा मन बन्छ। खराब अन्न खाएपछि के हुन्छ?
मन गलत हुन्छ, विचार गलत हुन्छ, बुद्धि गलत हुन्छ।
मन गलत, मन नै खराब बन्छ। अर्कालाई ठगेको अनि राजस्व लिएको, देवस्व लिएको यस्तो अन्नहरू खायो भने के हुन्छ? मन गलत बन्छ। मन गलत भएपछि उसले गल्ती नै मात्रै गरिरहन्छ कि, गल्ती नै मान्छ, एकपछि अर्को गल्ती गर्छ कि, अनि गल्तीको एउटा पापको घडा भरिन्छ कि, भरिएपछि यिनीहरूलाई कि त मृत्युदण्ड दिन्छ कि तपाईँको चाहिँ मैले अघि नै भने विभिन्न प्रकारका सजायहरू हुन्छन्। त्यसको अब त्यो गराउनका लागि पनि अर्को निमित्त खडा गर्छ। जसरी अर्जुन निमित्त भएर आए, कृष्ण भगवान् बस्नुभयो र कृष्ण भगवान् स्वयं निमित्त हुनुभयो कि होइन, र अरूलाई पनि निमित्त पात्र खडा गर्नुभयो होइन, र जतिलाई मार्नुपर्ने थियो मारिदिनु भयो।
तपाईँले भन्न खोज्नु भएको, सङ्केत गर्नु खोज्नु भएको नेपालमा राजसत्ता फेरि खडा हुन्छ अथवा त्यो समानको अर्को सत्ता खडा हुन्छ र अहिले खाइपाई आएको चलिआएको सत्तालाई समाप्त बनाउँछ र यो शक्ति समाप्त भएपछि मात्रै नेपाल देश परिवर्तन हुन्छ भन्न खोज्नु भएको?
हो, एक शब्दमा हो। र अब राजसत्ताको विषयमा कुरा गर्नुपर्दा हामीलाई राजा त चाहिने रहेछ नि त, राजा चाहिने रहेछ कि रहन्छ?
मियो नभई दाइँ हुँदैन भने जस्तै हो।
अब एउटा कुरो, राजा किन चाहिने रहेछ भन्ने महसुस भयो भने भीमसेनमा पसिना आयो, अनिष्ट देशमा हुने भयो, धेरै बाजा बजे, पूजा कसले गरिदिनु पर्ने भयो?
राजाले क्षमा पूजा गर्न पर्यो।
राजाले क्षमा पूजा गर्नुपर्ने भयो, राजा त्यहाँ जानुपर्ने भयो भनेर यहाँ कुरा आयो होइन?
आयो, मागै भयो।
आयो कि आएन? माग भयो।
भयो।
अब यो भक्तपुर खाल्डो, यो भक्तपुर नगरीभित्रको त मलाई अलिकति अलिकति बढी थाहा छ। यहाँ प्रत्येक मन्दिरका टुँडालदेखि लिएर सबै तपाईँको चाहिँ नि तान्त्रिक विधिबाट र बडो यहाँका चाहिँ इँटा ढुङ्गा माटो सबै तपाईँको चाहिँ नि देवता जस्तो लाग्छ कि।
तान्त्रिक विधिबाट बनाएको।
तपाईँ पोजिटिभ भाइब लिएर यहाँभित्र पस्नुभयो भने यति ज्ञान हुन्छ यहाँभित्र है। तपाईँको त्यस्तो किसिमले मल्ल राजाका पालादेखि हो कि अथवा लिच्छवीका पालादेखि हो कि अथवा गोपाल वंशीकै पालादेखि हो कि धेरै अगाडिदेखि हो, मानदेव मन्दिर धेरै अगाडिको हो। अब त्यो जसरी त्यसलाई स्थापना गरियो, प्राण प्रतिष्ठा गरियो, त्यो राजाहरूले गरे, त्यसको विधान छ। अनि त्यो विधानलाई पक्रिएर लिच्छवीहरू आए, त्यो विधानलाई पक्रिएर मल्लहरूले आएर यहाँ राज्य गरे काठमाडौँ तीन उपत्यकामा।
त्यही विधानलाई पक्रिएर फेरि चाहिँ शाह वंश।
त्यही होइन, त्यही विधानलाई पक्राउन एकीकरण गर्नु थियो नि त। त्यो त साना साना राज्यमा विभाजित थियो, राजा सानो नगरीमा त बस्ने कुरो भएन। त्यति बेलाका राजा भनेको त गाउँ विकास समितिको अध्यक्ष जत्रो पनि भएन, हो कि होइन भन्नु न?
भएन भएन। हो, 22 24 थुमथुमका राजा भए ठाउँ ठाउँमा।
22 24 थिए। अनि अब त्यो विभिन्न देशका विभिन्न मुद्रा, विभिन्न देशका विभिन्न पासपोर्ट। अब अहिले यहाँ सङ्घीय राज्य स्थापना भनेर जातीय युद्ध गर्न खोज्छन् नि। पूर्वमा लिम्बुवान दिने, बिचमा माझ किराँतलाई राज्य दिने, अनि यता सुनुवारहरूको राज्य यता दिने, अनि उता गुरुङहरूलाई दिने र अनि विभिन्न पासपोर्ट र विभिन्न मुद्रा चलाउने, अनि चल्न सक्छ?
कुनै पनि हालतमा
यत्र यत्र टुक्रामा चल्दैन नि।
चल्दैन।
त्यस कारणले गर्दाखेरि अब नेपाल कुन्ताको अमेरिकाको तुलना भन्ने हो भने अमेरिका जस्तो कन्ट्रीमा हाम्रो नेपाल हाल्यो भने 63वटा अट्छ। त्यस्ता देशलाई, अमेरिकालाई, रसियालाई, भारतलाई, चाइनालाई सङ्घीय राज्य चाहिन्छ। हामीलाई, जापानलाई, यी साना मुलुकलाई, माल्दिभ्सलाई
चाइना त्यत्रो ठुलो छ, एकात्मक राज्य छ, अझै पनि सङ्घीय राज्य छैन।
सङ्घीय राज्य किन चाहियो हामीलाई?
छैन, चाइना त्यत्रो ठुलो छ तैपनि सङ्घीय राज्य छैन त्यहाँ।
एकात्मक छ तर सङ्घीयता छ भनेको स्टेटहरू छन्, विकेन्द्रीकरण छ।
विकेन्द्रीकरण छ, एक किसिमको थियो।
अब तपाईँको विकेन्द्रीकरण त पञ्चायतमा पनि थियो नि त, त्यसलाई विकेन्द्रीकरण गरेर लगायो भने हुन्थ्यो। महेन्द्र पथ त एकदम राम्रो रहेछ त, माथिल्लो ध्रुवसँग पनि नमिल्ने, तलतिरको ध्रुवसँग पनि नमिल्ने, निर्दलीय व्यवस्था, यहीँको माटोमा उब्जिएको व्यवस्था, त्यसैभित्र पार्टी खोल्दा पनि त हुन्थ्यो नि,
त्यहीँ एउटा दलीय व्यवस्थाको चाहिँ परिकल्पना गरेको भए त सकिहाल्थ्यो।
सकिन्थ्यो। र अब तपाईँलाई एउटा कुरो भनिदिन्छु, विश्वबाट अब विश्वमा यस्तो चेन्ज आउँदैछ, हामी अर्को डाइमेन्सनमा प्रयोग गर्दैछौँ कि प्रवेश गर्दैछौँ कि त्यो ग्रहहरूले गराउँदैछन्। हामी एउटा यस्तो डाइमेन्सन, युग चेन्ज हुँदैछ कि मलाई लाग्छ नोभेम्बरबाट उता, अब यो सेप्टेम्बरबाट त सुरु भयो, युग चेन्ज त सुरु भयो। अब एउटा यस्तो डाइमेन्सनमा हामी प्रयोग गर्छौँ कि त्यो डाइमेन्सनभित्र प्रवेश गर्दाखेरि धेरै कुराहरू देख्नुपर्ने पनि हुनसक्छ, हामी नरहन पनि सक्छौँ होइन। त्यो डाइमेन्सनमा हामी प्रयोग गर्ने अवस्थामा अब यो अराजक किसिमको वाक स्वतन्त्रता रहँदैन संसारमा।
फेरि सत्ययुगको सुरुवाती हुने हो गुरुजी।
यो अराजक अराजक टाइपको जुन यो वाक स्वतन्त्रता छ नि अहिले,
जे पाए त्यही बोल्न पाउने, जे पाए त्यही गर्न पाउने।
जे पाए त्यही बोल्न पाउने, राजा हिँड्दैछन् अथवा प्रधानमन्त्री हिँड्दैछन्, ए प्रचण्डको गाडी पो आएछ भनेर प्रधानमन्त्री छ, जे भए पनि प्रचण्ड प्रधानमन्त्री हुन् नि, उनलाई ढुङ्गा हान्न पाइन्छ? पाइँदैन नि।
पाइँदैन। कुनै पनि मानवलाई अर्को मानवले हिंसाको गतिविधि गर्न पाइँदैन, त्यो संसारको नियम
प्रचण्ड भारतमा भ्रमण गर्न गएका छन्, यहाँ चाहिँ यहाँ बसेर पत्रकार सम्मेलन गरेर ऊ फटाओ भन्न पाइन्छ?
पाइँदैन, नपाउनु नपाउनु, अनुशासनले त छैटौँ पर्ने।
पाइँदैन नि। अहिले ओली प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री त हो नि, हाम्रो देशको प्रधानमन्त्री हो, उहाँले गल्ती गरे होला, जे गरे होला, तर के भने उहाँ हिँड्दै हुनुहुन्छ, उहाँलाई नै ढुङ्गा हान्नु तम्सिरहेको हुन्छ नि, आक्रोश त्यस्तो हो नि मान्छेमा।
देशको प्रधानमन्त्री। अराजक गतिविधि
के भन्दा उहाँहरूले पनि नियन्त्रण गर्न सक्नु भएन होइन। त्यस कारणले गर्दा यो अराजकता यहाँ मात्रै छैन। फेरि यो नेपालमा हामीले देख्यौँ, नेपालको यो अराजकता अमेरिकामा थिएन छ, अमेरिकामा थिएन भने ट्रम्पलाई गोली हानेर कानबाट त्यो गोली जाँदैन थियो नि, जान्थ्यो?
संसारभरि नै छ। जाँदैन थियो, जाँदैन थियो।
अझ अमेरिकामा त बन्दुक राख्न पाउने स्वतन्त्रता छ। तपाईँको रिस उठेपछि स्कुल स्कुलमा चाहिँ बन्दुक चलाएर हतियार भइरहेको हुन्छ।
यत्रो हत्या हिंसाको कुरा सुनिन्छ झन् अमेरिका।
अस्ति तपाईँको एउटा बाटोमा कति एउटाले रोकेर कतिवटा कारहरू रोकिनु पऱ्यो, 7-8 जना कति मान्छे मारिदियो। भनेपछि अमेरिका ठुलो देश छ, एउटा स्टेटमा के भयो अर्को स्टेटमा पुग्न पनि समय लाग्छ नि।
लाग्छ।
त्यहाँको कुरो अब अहिले त ग्लोबलाइजेसनको कारणले गर्दा हामीले मिडियाबाट सुन्यौँ, देखायो पनि। अब तपाईँको अमेरिकामा के तपाईँको सबै थोक राम्रो छ, राम्रो छ, सिस्टमले चलेको छ, सिस्टम छ, न्याय छ, तर अराजकता पनि त्यतिकै छ। इन्डियामा हेर्नुहोस् त कति अराजक छ। त्यो डक्टरको कलकत्ताको डक्टरको केसले ममता ब्यानर्जी हिँड्नुपर्ने अवस्था आइरहेछ। अब त्यस्तो अराजकता कति छ त्यहाँ।
छ।
बङ्गलादेशमा जानुहोस् त्यहीँ अराजकता छ, तपाईँको चाहिँ नि उहाँ जानुहोस् त्यहीँ अराजकता छ।
श्रीलङ्कामा त्यत्रो अराजकता भयो, अफगानिस्तानमा त्यत्रो काण्ड भइराखेको छ, अब सबै ठाउँमा छ।
कम्युनिस्ट कन्ट्रीको सुन्न पाइँदैन अराजकता, त्यति हो। अराजकता सबै ठाउँमा छ।
गुरुजी एउटा कुरा
एउटा कुरो के भने कम्युनिस्ट कन्ट्रीको अराजकताबारे हामीलाई जानकारी आउँदैन, त्यहाँको मिडियाले दिँदैन, यति मात्रै कुरो हो। तर अराजकता जहाँ पनि छ।
गुरुजी एउटा कुरा बताइदिनुहोस् न, यो अराजकताको अन्त्य गर्नको लागि त्यो शासन सत्ता निर्माण हुन्छ, त्यो सत्ता निर्माण हुन्छ, त्यो चैतन्य सत्ताले निर्माण गर्छ भनेर तपाईँले अघि बताइसक्नु भएको छ। तपाईँले इङ्गित गर्न खोज्नुभएको नेपालको राज संस्थाको विषयमा तपाईँले इङ्गित गर्न खोज्नुभएको भन्ने मलाई लागिराखेको छ। त भनिदिनुहोस् कि आज हाम्रो मिडिया मार्फत भनिदिनुहोस्, श्रोता दर्शकहरूलाई जानकारी गराइदिनुहोस्, नेपालको राजा, पूर्व राजा, अहिले हालसाल पनि कोही राजा भएका छैनन्, श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको कुण्डली कस्तो छ?
एउटा कुरो मैले श्री 5 महाराज सरकारको एउटा कुरो के भने कुण्डली हेरेको छैन। राज ज्योतिषीले बाहेक तपाईँको राजाको कुण्डली, महाराजाहरूको कुण्डली खोलिँदैन। तपाईँको उहाँ अहिले सत्तामा हुनुहुन्न, तर महाराज नै हो, होइन, उहाँ महाराज नै हो। त्यस कारणले गर्दाखेरि तपाईँको म देख्छु ठकुरी वंश परम्परा, यो उहाँहरूको जुन राजाहरू आउनुभयो, मल्ल ठकुरीहरू भए, तपाईँको सिंह चन्द ठकुरीहरू भए, उहाँहरूको पनि चाँदीको ढुङ्ग्राभित्र त्यो चिना केही न केहीको सामान्य गहर छ, सम्पत्ति पनि सकिसक्यो, तर त्यो जुन एउटा त्यो गर्व छ नि, त्यो राजाको गर्व छ। त्यसैले गर्दा सामान्य एउटा नगरभित्र बसेको एउटा राणा छ, एउटा ठकुरी छ भने पनि तपाईँ हामी बोल्दा राजा साहब भन्छौँ, भन्छौँ भन्दैनौँ, संस्कार हो।
त्यो उनीहरूको संस्कार हो।
तिनीहरूले त त्यो चाँदीको ढुङ्ग्रो त्यो भित्र त्यो चिना राखेको हुन्छ। मैले त कतिजनाको हेरेको छु भने महाराजको चिना त राजज्योतिषीले हेर्छ,
भनेपछि त यहाँ त थुप्रै ज्योतिषहरूले बेला बेलामा चाहिँ प्रकाश गर्छन्, भन्छन्, ग्यारेन्टीका साथ भन्छन्, महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको चिना हेरेका छौँ, त्यो चिना अनुसार यस्तो हुन्छ, उस्तो हुन्छ, यो समयमा उहाँ आउनुहुन्छ, उहाँको सत्ता फर्किन्छ आदि यी सबै कुराहरू अफवाह मात्रै हुन् त।
होइन होइन, त्यो अब अफवाह हुन्। तपाईँको 2004 साल 2 सालमा ज्ञान सरकारको जन्म भएको त्यो सबैलाई थाहा छ। 2004 साल असार 13 गते होइन महाराजको जन्म भयो कि 23 गते?
23 गते।
असार 23 गते महाराजको जन्म भयो। अनुमान लाउँछन् 2004 साल असार 23 गतेको गणना। अब पहिला त त्यो पनि गणना गर्दैन थियो, किनभने धेरै ज्योतिषीलाई त्यो लग्न निकाल्ने त्यो हिसाबै आउँदैन। एकजना ज्योतिष पुग्नु भएछ लोकेन्द्र बहादुर चन्द्रजी कहाँ, उहाँ त पात्रोको पञ्चाङ्ग गर्नु सक्ने मान्छे। ज्योतिष जानुभएछ। अब ठुलो पिपलको रुखमुनि तपाईँको सयाल ताप्नु धेरै मान्छे जान्छ नि। चन्द्रजी कहाँ गएर म चन्द्रजीको चिना हेरेर सम्बन्ध बनाउनु पऱ्यो भन्ने हिसाबले कुनै एकजना ज्योतिषी गए। उहाँले वर्ष लग्न बनाइदिनु न त मेरो भएर भनिदिनु भयो होमवर्क उसलाई चेक गरे उहाँले, यसले बनाउन सक्छ सक्दैन, अनेक गर्छन् रे त्यो वर्ष लग्न बनाउन सकेन। आधा घन्टा भइसक्यो वर्ष लग्न बन्दैन। उहाँले अनुमान गर्नु यसलाई आउँदैन भन्ने, त आउँदैन त भन्नु भएन उहाँले। उहाँ त एकदमै नम्र सिम्पल खालको मान्छे। अब यसो गरौँ होला हजुर, भोलि पर्सि कुनै दिन भेटौँ, अहिले मेरा मान्छेहरू पनि आइसके, त्यसले गर्दा अहिले अब म ती मान्छेहरूलाई पनि टाइम दिएको छ, पछि उ गरौँ, बाहिर उहाँलाई पठाइदिनु भयो। त्यसले गर्दा ठुलो वृक्षको मुनि त तपाईँको धेरै मान्छेहरू पुग्छन्। महाराजको चिना मैले हेरेको छु भन्दाखेरि त्यो हेर्नेलाई गर्व लागे जस्तो हुँदो हो होइन, तर महाराजले चिना म पनि महाराज कहाँ पुगेको हुँ, खोइ त म पनि ज्योतिषी हुँ, खोइ त मेरो चिना हेरिदिनु पऱ्यो भनेर महाराजबाट मलाई आज्ञा भएन होइन। मागे पनि त्यो हुँदैन, मिल्दैन। त्यो त्यो तपाईँको साहित हुन्छ, त्यो चिना हेर्ने पनि साहित हुन्छ कि उहाँहरूको।
चिना हेर्ने हो,
जहिले पाए तैँले तपाईँको त्यो हाम्रो जस्तो देखाउने होइन। अब त्यसमा पनि
त्यो चिनाको बक्सबाट चिना निकाल्न पनि साइज चाहिन्छ।
हो, अब ठकुरीहरूले त्यसरी निकाल्छन् भने उहाँ त महाराज नै हो नि। भने उहाँले त तपाईँको राजदरबारमा सबैलाई त्यो एक प्रकारको राज्य कसरी चलाउने भन्ने शिक्षा दिएको हुन्छ सबैलाई। त्यस कारणले गर्दाखेरि उहाँ त महाराज हो नि। महाराजले चिना आफ्नो देखाएर अनि त्यहाँबाट ल ल ज्योतिषी हेरेर भनेर त लाउनुहुन्न। राज ज्योतिषीले जे भनेको छ त्यसमा ढुक्क बस्नुहुन्छ।
त्यसो भए यी सबै जे जति बजारमा ज्योतिषी हल्ला आउँछ नि
त्यो त 4 साल असार 23 गतेको एउटा कुण्डली निकाल्यो, अनुमान गर्यो यति बेला जन्मिया होला भनेर अनि गर्यो। अब 4 साल के अरे असार 23 गते नै होइन कि महाराजको जन्म, के थाहा 23 गते जन्मदिन पो मनाइदिन्छन् त,
कसलाई के थाहा? अरू कुनै समय पो हो कि, समय पो हो कि?
अरू कुनै समय पो हो कि राजाको समय बाहिर जान्छ होला? जाँदैन, गोप्य हुन्छ त्यो।
होइन, यस्तो हल्ला पनि चलिराखेको थियो कुनै बेला कि नेपालबाट 2007 सालमा त्रिभुवन महाराजधिराज, तत्कालीन महाराजधिराज त्रिभुवन सरकार चाहिँ नि भारत प्रवास जाँदै गर्दाखेरिमा उहाँ चाहिँ मामा घरमा हुनुहुन्थ्यो। के भन्दा उहाँ मूल परेको छोरा सन्तान भएको कारणले उहाँलाई चाहिँ नि मामा घरमा बुवाको अनुहार नदेखाइकन मामा घरमा राखिएको थियो भन्ने कुरा कतिसम्म सत्य हो?
अब इतिहासमा चाहिँ हामीले अब कता कता कसले रिसर्च गरेको इतिहासमा मैले पनि त्यो कुरो पढेको हो।
हजुर।
मलाई लाग्छ त्यो कुरो होइन।
अनि उहाँ एकजना चाहिँ कसरी छुट्नुभयो त्यति बेला? सारा राज परिवार चाहिँ नि प्रवास गए।
एउटा कुरो नि, मूल नक्षत्र दोषी नै हुन्छन् भने मूलका स्वामी केतु हुन्, मूल नक्षत्र दोषी नै हुन्छन् भने त्यसो भए त नोया युबाट उठ्या मान्छेले त जीवनमा प्रगति नै गर्नु नपर्ने, सबै सखापै हुनुपर्ने, अपुताली नै पर्नुपर्ने, पहिलोमा पऱ्यो भने यो, दोस्रोमा पऱ्यो भने यो, तेस्रोमा पऱ्यो भने यो म मान्दैन, यो म मान्दिनँ। किन मान्दिनँ भने नो या युबाट नाम उठेका कति मान्छे छन् संसारमा?
कति छन् कति?
हाम्रै देशमा तपाईँ विचार गर्नु न, युवराज नाम गरेका, युवराज नाम गरेका कति ठुल्ठुला मान्छे छन् त। मलाई नाम आइसक्यो 3-4 वटा यहाँ अहिले मुखमा, बुझ्नु भएन? कोही सचिव छन्, कोही पत्रकार छन्, कोही मन्त्री भए। तपाईँको त्यसो भए त मूल परेको त केही पनि नहुनुपर्ने नि, त्यो त खाते हुनुपर्ने, बाटामा हिँड्ने हुनुपर्ने, माग्ने हुनुपर्ने, त्यस्तो त्यो बेकारको अफवाह हो यो। हेर्नुहोस्, जे लेख्दै पनि हुन्छ इतिहास।
अफवाह। अनि अर्को एउटा कुरा गुरुजी, एउटा कुरा म हजुरलाई आज म प्रश्न गर्छु, जिज्ञासा राख्छु।
दुईवटा कुरालाई म मान्दिनँ, मूल पर्यो भन्नेलाई म मान्दिनँ है, माङ्गलिक दोष छ भन्ने कुरालाई पनि त्यो मङ्गलको अवस्था नहेरिकन, पूर्ण रूपमा सूक्ष्म रूपमा नहेरिकन माङ्गलिक दोष निरूपण गर्न सकिँदैन। अनि कालसर्पयोग भन्ने चाहिँ यो हावादारी हो के, बुझ्नु भएन? हावादारी किन हो भने तपाईँको राहु र केतुको बिचमा ग्रह बसेका मान्छेहरू कति प्रधानमन्त्री भए? सूर्यबहादुर थापाकै राहु र केतुको बिचमा ग्रह छ। एक प्रकारले भन्ने हो भने तपाईँको प्रकाशचन्द्र लोहनीको अर्थमन्त्री त्यत्रो समय हुनुभयो, धेरै वर्ष लामो मन्त्री हुनुभयो, उहाँ चाहिँ नि कति वर्ष मन्त्री हुनुभयो, उहाँको कालसर्प योग छ होइन। डोनाल्ड ट्रम्पको कालसर्प योग छ। अब के कुरा गर्ने र खै त
गुरुजी, म एउटा जिज्ञासा राख्छु कि नेपालमा महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार तीनचोटि राजा भइबिक्सिन्छ भनेर पनि ज्योतिषहरूले प्रकाश गर्छन् नि।
अब त्यो
अब दुईचोटि त भइसक्नुभयो उहाँ, किनभने एकचोटि बुवाभन्दा अगाडि हुनुभयो उहाँको।
त म एउटा कुरा, म एउटा प्रसङ्ग जोडिदिउँ यसमा।
हजुर।
पाटन क्याम्पसमा म बिए पढ्दै थिएँ। त्यति बेलाको राजज्योतिषी चाहिँ मैले बिए पढेको बेलामा चाहिँ मङ्गलराज जोशी हुनुहुन्थ्यो। तर त्योभन्दा अगाडि म जुन घरमा बस्थेँ नि, भनेको पाटन कृष्ण मन्दिरभन्दा पछाडि च्यासल भन्ने टोल छ, केशव राम जोशी अथवा माधव मङ्गल जोशी हो, जो वास्तुशास्त्री हुनुहुन्छ, उहाँको बुवा राजज्योतिषी हुनुहुन्थ्यो।
च्यासल माधव मङ्गल जोशी अहिले पनि उहाँ।
त्यति बेला हुनुहुन्न थियो, त्यति बेला मैले भेट्दाखेरि उहाँ निष्कासित भइसकेको हुनुहुन्थ्यो। तर युवराजको कुण्डली, महाराज धिराजहरूको कुण्डली हेर्ने ज्योतिषी मेरो भेट हुन्थ्यो, किनभने हाम्रो त्यो उहाँ पनि जोशीकै घरमा बस्ने, सानो एउटा बिचमा गेट खोलेको उसबाट आइजाइ हुन्थ्यो।
माधव मङ्गल जोशीको बुवा।
कहिलेकाहीँ बुवा एकदम भिड हुन्थ्यो उहाँका।
हजुर।
कहिलेकाहीँ टाइम मागेर मलाई, म पनि ज्योतिष सिक्ने भएकाले म यसो टाइम मागेर उहाँ कहाँ जान्थेँ। पहाडतिरको मान्छेहरू पनि ज्योतिष सिक्छ भन्नुहुन्थ्यो उहाँले। उहाँ राजज्योतिषी हो। उहाँले उहाँसँगको मेरो एउटा प्रसङ्गमा उहाँले भनेको कुरो भन्ने हो भने म भनिदिन्छु।
अनि त्यही जिज्ञासा मैले तपाईँलाई राख्न खोजेको कि तिनचोटि चाहिँ नि महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको राजा हुने योग छ भनेर जुन बजारमा हल्ला चलिरहेको छ नि, त्यसको जिज्ञासा मेटाउन चाहन्छु आज।
हो, त्यो हो, त्यो दिव्यमङ्गल जोशीले मलाई भन्नुभएको थियो, उहाँ तिनचोटि राजा हुन्छ भन्नुभएको थियो।
त्यति बेलै भन्नुभएको थियो।
मैले कसरी होइन, मैले कसरी भने, उहाँ त राजज्योतिषी नि त, राजाको कुण्डली बनाउने नि उहाँ।
एकचोटि त उहाँले देख्नुभयो।
पछि त्यो युवराजको कुण्डली खराब छ भन्ने सन्दर्भमा ऐश्वर्यले निकाल्नका लागि प्रेसर गर्नुभयो।
युवराज भन्नाले दिपेन्द्रको।
हजुर, राजाले भन्न सकेनन् दिव्यराजलाई, होइन। अनि अब राजा त अलि भला आदमी हुनुहुन्थ्यो नि त। ऐश्वर्यले एकदम प्रेसर दिएपछि अनि त्यो उहाँलाई राजज्योतिष खोसेको कि दिव्यमङ्गल
दिपेन्द्रको कुण्डली खराब छ, राजा हुने योग छैन भनेकै कारणले उहाँ राजज्योतिषबाट बाहिरिनु भएको हो।
हो। त्यो त विवेक शाहले पनि लेखेको छ नि दरबारभित्र, मैले देखेको दरबारभित्र किताबमा लेखेकै छन् नि, होइन। उहाँको राजज्योतिषी खोसिएपछि उहाँको मामा मङ्गलराज जोशी उहाँलाई दिएको हो, होइन।
ए अनि
र उहाँले मलाई के भन्नुहुन्थ्यो भने
हजुर,
तिनचोटि राजा हुन्छ।
भनेपछि एकचोटि त बाँकी नै रह्यो।
अनि मलाई म त अब त्यति बेला अब राजा त ऊ हुनुहुन्थ्यो नि त, श्री 5 वीरेन्द्र सरकार भइसक्यो बक्सिन्थ्यो नि त, श्री 5 युवराजको धक हो नि त, होइन। राजा त श्री 5 युवराज, श्री 5 के अरे युवराज नै अब दिपेन्द्र सरकार नै भएपछि त कसरी राजा हुने र उहाँले भन्ने मैले प्रश्न गर्दाखेरि अब कोही बिरामी सिरामी भएर यसो विदेशतिर गयो भन्ने पनि त अब म राजपाट गर्न सक्दिनँ भन्यो भने पनि त राजा त बनाइदिन्छ नि, त्यो बेलामा पनि त बन्छ नि भनेर टार्नुभयो मलाई। सबै कुरो भन्नु भएन उहाँले, खोल्नु भएन, कुनै हालतमा खोल्नु भएन।
खोल्नु भएन।
राजा बन्ने त उहाँ नै हो, दिपेन्द्र नै हो, तर ऊ पनि बन्छ भन्नुभयो कि। अनि कस्तो कन्ट्रोभर्सी कुरा होला भन्ने जस्तो मलाई लाग्यो। तर मलाई त्यो बिरामी भएर अशक्त भयो भने त बनिहाल्छ नि, ल मैले काकालाई सुम्पिएको छु भन्यो भने त बन्छ।
त बनिहाल्छ।
त्यस्तै कुनै तरिकाले राजा त बन्छ।
भनेपछि त अझ एकचोटि राजा हुने योग त के अरे ज्ञानेन्द्र शाहको बाँकी नै छ त।
उहाँ त खसेर जानुभयो अहिले, दिव्यमङ्गल त हुनुहुन्न।
माधव मङ्गल त हुनुहुन्छ, उहाँकै छोरा होइन?
त्यति बेला राजा वीरेन्द्रको बेलाको कुरो यो,
तपाईँ सुन्ने मान्छे पनि हुनुहुन्छ।
राजा वीरेन्द्रको बेलाको कुरो यो, म बिए पढ्दै गरेको 39-40 सालको कुरो यो, 39 सालको कुरो हो यो, अझ 40-39 साल माघतिरको कुरो हो कि जस्तो लाग्छ मलाई। त्यति बेला नै उहाँले 3 पटक राजा हुन्छ मसँग भन्नुभएको थियो।
भनेपछि दुईचोटि त भइसक्नु भयो।
जबकि उहाँको राजा हुने क्रमै आउँदैन। मैले त्यो क्वेसन सोद्धाखेरि उहाँले टारिदिनु भयो।
कुनै नै हिसाबले पनि हुनसक्छ, संयोगवश पनि हुनसक्छ भन्ने हिसाबले उहाँले टारिदिनु भयो।
कुनै नै त्यो त्यसरी टारिदिनु भयो।
भनेपछि त अब दुईटा कुरा त मिलिसक्यो।
त्यस पछाडि धेरैचोटि भेटेँ मैले उहाँलाई, कसरी भनेर सोध्थेँ कि अब यो कुरो नगर है मसँग, राजाले राजज्योतिषीले मलाई निकाल्यो, म अहिले छैन, मैले त मेरो मामालाई दियो, मैले छोडिदियो, उहाँ मलाई निकाल्यो पनि भन्नु भएन, मैले त छोडिदियो, मेरो मामालाई दियो, तर यो कुरो नगर है, अब यो कुरो गर्ने हो भने म भेट्दिनँ तिमीलाई भनेर भन्नुभयो उहाँले। मलाई त भेटिरहनु थियो, मेरो चिनै उहाँ कहाँ बनाएको हो, बुझ्नु भएन। त्यस्तो जान्ने ज्योतिषी, तपाईँको जे भन त्यही पुर्याउने। उहाँले मलाई चाहिँ नि अब त्यो 3 पटक भन्नुभएको। यहाँ मचा जोशी हुनुहुन्थ्यो, उहाँले पनि भनेका कुराहरू अस्ति मैले तपाईँको एउटा इन्टरभ्यूमा भनेको थिएँ। उहाँको नाम भूपेन्द्र राज जोशी हो कि अथवा के हो मलाई नाम याद भएन। उहाँलाई मचा जोशी भनेर चिनिन्छ, नासमाना चोकमा उहाँ बस्नुहुन्छ। उहाँकहाँ म गइरहन्थेँ।
उहाँले पनि भन्नुहुन्थ्यो।
भने उहाँको भनाइ पनि तिनचोटि नै राजा हुने योग छ ज्ञानेन्द्र वीर विक्रम शाहको भन्ने छ। भनेपछि दुईचोटि त उहाँ भइ नै सक्नुभयो।
उहाँले राजा वीरेन्द्र जान्छ, उहाँले राजा वीरेन्द्र जान्छ भनेको पनि हो, भनेको थियो मलाई।
अब एकचोटि बाँकी छ अझै भन्नुभयो हो? ए उहाँले भन्नुभएको थियो, त्यति बेलै भन्नुभएको थियो।
भन्नु यो 45 सालमा 46 सालमा म चिन्ह देखाउन जाँदाखेरि अब यो राजा पनि जाने भयो, किनभने देउताको जग्गा चलायो भन्नुभयो।
कति सालतिरको कुरा हो यो? वंश नै विनाश हुन्छ पनि भन्नुभयो।
सुन्नु नि, होइन, देउताको जग्गा चलायो भन्नुभयो उहाँले।
कुन देउताको जग्गा चलाउनु भएको थियो?
मरिचमानले गुठीलाई रैतानी गर्ने बनाइदिएछन् नि त।
ए त्यति बेला मरिचमान सिंह प्रधानमन्त्री हुँदाखेरिमा गुठीलाई रैतान बनाए भनेपछि देउताको जग्गा चाहिँ राजाकै आदेशमा चलाइयो भन्ने।
भएपछि बनाए, जग्गा चलाइयो भन्ने उहाँले हिसाबले यो राजा पनि जान्छ, अब जान्छ, देउताको जग्गा चलायो। उहाँले भनेको यही हो। हेर्नुहोस्, नभन्दै 46मा जनआन्दोलन भएर राजाको सत्ता खुम्चियो। त्यस पछाडि पनि मैले लगातार उहाँलाई भेटेँ। मैले भनेको त अझै मिलेको छैन, जान्छ राजा, अझै जान्छ हेर न भन्नुभयो उहाँले।
कसले भन्नुभयो एकचोटि फेरि नाम सम्झाइदिनु?
मचा जोशी जान्छ राजा हेर न।
मचा जोशी, यहीँ भक्तपुरको हुनुहुन्छ?
उहाँले जान्छ राजा भनेपछि मैले कति गणना गरेर कति रिसर्च गरेर त्यहाँ उति उति छन् मेरा त्यहाँ रजिस्टरहरू।
हजुर।
एकजना दुईजना तिनजना मान्छेको गणना गर्दाखेरि मैले 3टा रजिस्टर सकेको छु, बुझ्नु भएन? म तपाईँलाई अहिले पनि देखाउन सक्छु, मैले गणना रिसर्च गरेको, तर मैले पत्ता लगाउन सकिनँ। त्यति बेला मेरो ज्ञान कम थियो होइन, तर गणना सिकियो। र के भने उहाँले तिमी हेर्दै जाऊ न कसरी जान्छ नराम्रोसँग भन्नुभएको थियो।
त्यति बेलै भन्नुभएको थियो। उहाँ अहिले पनि जीवित हुनुहुन्छ?
बित्नुभयो उहाँ, उहाँ राजा भएपछि नै बित्नुभएको, 64 सालतिर बित्नुभयो क्या हो, 64 पछि 66 कहिले बित्नुभयो
ए त मतलब ज्ञानेन्द्र विक्रम शाहको फेरि पनि अब एकचोटि राजा हुने योग बाँकी नै छ।
उहाँ?
दुई तिनजना दिग्गज दिग्गज ज्योतिषहरूले भनेअनुसार
बाँकी छ उहाँ होइन, उहाँ दिग्गज, उहाँ मलाई मचा जोशीले भन्नुभएको थियो 3 पटक हुन्छ भनेर होइन।
हो।
अब दिग्गज नै हो उहाँ होइन, 3 पटक हुन्छ भन्नुभएको थियो। तर
अब त्यसो भए तपाईँ पनि एउटा ज्योतिष शास्त्रको ठुलो अध्ययन गर्ने अध्येता हो होइन?
अब म तपाईँलाई अलिकति अर्को प्रसङ्ग ल्याउँछु ल। उहाँहरूको राजसत्ता जानुमा कुल बिग्रिएको,
उहाँहरूको कुलको हो? कुलदेवी
उहाँहरूको कुलदेवी गोरखकाली हो, गोरखकालीको शिर भनेको दक्षिणकाली हो, तर खास गोरखकालीको पूजा उहाँहरूले गर्नुपर्छ।
गोरखकाली, दक्षिणकाली हो।
राम्ररी पूजा भएको छैन।
राजा स्वयं आफैले गर्नुपर्छ।
पूजा पठाइदिने अति ब्राह्मणहरूको भर पर्ने राजाहरू, अनि राजाले पूजा पठाइदिने, राजाले गर्नुपर्ने ठाउँमा राजाले आफै बसेर गर्नुपर्ने ठाउँमा बाहुनलाई पठाएर ल गर भनेपछि बाहुनले के गर्छ गर्छ नि, शुद्ध भएर गर्छ कि अशुद्ध भएर गर्छ कि, विधान पुर्याएर गर्छ कि विधान नपुर्याई गर्छ कि,
अब गुरुजी एउटा कुरा बताइदिनुहोस्, अब राजाले फेरि पनि राजा हुनको लागि, राजा बन्नको लागि अथवा राजा राज संस्था स्थापित हुनको लागि के गर्नुपर्छ?
राजा स्वयं जानुपर्छ। गोरखनाथ, सुन्नु न, गोरखनाथले आशीर्वाद दियो हो नि त।
हो।
दही तिमीले पुरै खाएको भए, हामी त्यो इतिहासमा पढ्या हो, दही तिमीले पुरै खाएको भए जहाँ टेक्यो त्यहीँको राजा हुन्थ्यौ होइन।
मनले चिताएको ठाउँमा ठाउँसम्म राज
तिमीले जहाँ जहाँ टेक्थ्यौ त्यहाँ, जहाँ जहाँ तिमीले चिताएको ठाउँमा तिमी राजा हुन्थ्यौ, तिमीले बोलेको पाउँथ्यौ, सम्राट हुन्थ्यौ।
पाउँथ्यो। दही खुट्टामा पर्यो, जहाँ टेक्यो त्यहीँ टेक्यो, तिम्रो त्यहाँ सत्ता हुन्छ।
अब दही खुट्टामा पऱ्यो, तिमीले जहाँ त्यो त हामीले इतिहासमा पढेकै कुरा हो।
हो।
अब तपाईँको गोरखनाथ त अहिले पनि जीवित हुनुहुन्छ, बुझ्नु भएन? गोरखनाथ भनेको त एकदम साधु साधक सन्त, म त्यति मात्रै होइन, उहाँ ईश्वरको एउटा ठुलै अंश हो होइन।
साधु साधक अंश,
ईश्वरको अंश त हामी पनि हौँ, तर उहाँ चाहिँ अलिक बढी नै ठुलो अंश होइन।
बृहत अंश।
उहाँ अहिले पनि जीवित हुनुहुन्छ, अहिले पनि घुम्नुहुन्छ होइन। शिवजीको प्रतीक हो उहाँ, शिवजीको ऊ हो होइन। उहाँले दिएको आशीर्वाद सिद्धि हो होइन। यो कुरोहरू त कता कता लेखिएकै पाइन्छ। उहाँले दिएको आशीर्वाद अब कसरी फिर्ता गर्ने त भन्दाखेरि अलिकति गोरखनाथको आराधना पनि गर्नु पर्यो महाराजधिराज सरकारले।
पर्यो। हो, गोरखकालीको पूजा स्वयं आफैले गर्नु पर्यो।
गोरखकालीको उहाँहरूको कुल आफू गएर पूजा गर्नु पर्यो।
पर्यो।
अनि यहाँ चाहिँ मेन चाहिँ किराँतेश्वर महादेवको उत्पन्न यो मुलुकमा भएको हुनाले किराँतेश्वर महादेवले दिएको वरदानले गोरखनाथ हुनुभएको। गोरखनाथले दिएको वरदानले त्यो राजा भएर त्यो किराँत किराँतेश्वर महादेवको यसरी पूजा गर्नु भन्ने सिकाएको थियो महाराजलाई। तर महाराज नुवाकोट गएर राज्य गर्नुभयो, महाराज त्यत्तिकै बित्नुभयो, महाराजले पूजा गर्नुभयो आफू उन्जेल। तर राजमाता राजेन्द्र लक्ष्मी यता बेतिया अब तपाईँको यिनीहरूको बिचमै द्वन्द्व सुरु भइहाल्यो, पूजा भएन। त्यस पछाडि राजाहरू कसैले पनि पूजा गरेनन्। अनि त्यो सिधा थियो अरे कि त्यो यो सिधा थियो अरे किराँतेश्वरको शिवलिङ्ग, किराँतेश्वरको शिवलिङ्ग यसरी ढल्किँदै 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 गएर अब तल माटो छुन आँटेको छ।
किराँतेश्वरको शिवलिङ्ग, यही पशुपतिनाथको किराँतेश्वरको शिवलिङ्ग। हो, 90 डिग्रीको शिवलिङ्ग ढल्किँदै ढल्किँदै गएर 40-45 डिग्रीमा पुगेको छ।
त्यो माटो अब त्यो माटै छुने अवस्था आयो भने त गोरखनाथ स्वयंले उठाउनुहुन्छ, किनभने यो हाम्रो देवताको मुलुक हो, ऋषिमुनिले तपस्या गरेको मुलुक हो, गोरखनाथ स्वयंले उठाउनुहुन्छ। किनभने यो मुलुकलाई त अरू राज्यमा त मिलाउनु छैन, किनभने म्लेच्छै म्लेच्छ छन् अन्त। त्यस कारणले गर्दा अरू राज्यमा यो मिल्दैन, नेपाल कसैले खान सक्दैन, खान सक्दैन।
खान सक्दैन।
ब्रिटिसले चाहेको भए त्यो बेला
तपाईँले एउटा महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ अहिले यति बेला, नेपाल राज्य कसैले पनि खान सक्दैन, चाहे पूर्व उत्तरको होस् चाहे दक्षिणको होस्, जतिसुकै ठुलो महाशक्ति होस् र अन्तर्राष्ट्रिय जुनसुकै शक्ति होस्, पश्चिमा शक्ति होस्, कसैले पनि नेपाल देश खान सक्दैन।
कसैले पनि खान सक्दैन, सक्दैन, सक्दैन। नेपालप्रति अहित चिताउने बित्तिकै त्यो राज्य सकिन्छ।
त अचम्मको कुरा गर्नुभएको छ। नेपालप्रति अहित चिताउनु पनि आफै सिद्धिनु हो।
इन्डियाको अहित चिताउने बित्तिकै मोदीजीले आफूले आफूलाई भगवान् घोषणा गर्नुभएको त थाहा पाउनुभयो, थाहा पाउनु भएन। चुनावको बेला उहाँले के वस्त्र लाउनुभयो, विवेकानन्दको त्यो उसमा जानुभयो है, मन्त्र जप गर्नुभयो, आफै नै आफूलाई भगवान् घोषित गर्नुभयो। अहिले पनि त्यहाँका जोगी, त्यहाँका ज्योतिषीहरूले उहाँलाई कल्कीको अवतार हो भनेर भ्रम दिइरहेछन् कि, अनि मोदी म कल्कीकै अवतार रहेछु भनेर भ्रममा छन्। भ्रममा पर्दा पर्दै अहिले मोदीजी कमेडियन हुनुभयो कि, जोकर हुनुभयो। उता कहिले युक्रेन पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, मुद्दा मिलाउँछु भनेर कि, कहिले अमेरिकाले पत्याएन, अहिले अमेरिकाले पत्याएन, जोकर बनाइसक्यो, रसियाले पत्याउन छोडिसक्यो। अलिक पछि
अब त उहाँको वैशाखी सरकार छ, उहाँ सिङ्गल सरकार पनि हुनुहुन्न।
वैशाख उहाँ आफूले भगवान्को अवतार भन्नुभयो आफूलाई, मिडियाहरूले भने। त्यस पछाडि अहिले ज्योतिषीहरूले त्यहाँ चाहिँ के भने त्यहाँ जान्छन्, आप हैं कल्की भनिदिन्छन्। त्यो त भ्रम भयो नि, उहाँलाई त भ्रम फए।
बेला बेलामा यस्तो एउटा हल्ला नि आउँछ नि गुरुजी, नेपाल देशै बेच्ने तय गरिराखेका छन् अथवा नेपाल देशै अरू देशमा गाभ्ने तयारी गरिराखेका छन् नेताहरूले, र यो नेताहरूले यो देश समाप्त बनाउँछन् भन्ने, सिक्किम बनाउँछन् भन्ने बेला बेलामा चाहिँ नि कुरा आइरहन्छ।
सिक्किम बनाउँछन्। यिनीहरूलाई गोरखनाथको भाला नि यस्तो तरिकाले लाग्छ नि, सिधा मुटुमा के, यिनीहरूले मरेको पनि चाल पाउँदैन। भनेको तपाईँको यो गोली लागेर मर्नेले त यहाँ घाउ बनाउँछ, त्यो इनर्जी सत्ता यति सूक्ष्म छ कि त्यसले बाण लाग्यो भने बाण हान्यो भन्दैन, तान्त्रिकले बाण हान्यो भन्छ कि भन्दैन?
भन्छ
त्यो बाण लाग्यो भने के हुन्छ, यहाँ घाउ नभइकन सिधै भित्र मुटु हान्छ नि, त्यसरी सिद्धिन्छन् यिनीहरू,
सिद्धिन्छ। यी नेताहरू सिद्धिन्छन्?
सिद्धिन्छन्। जसले देश बेच्न खोज्छ, जसले हाम्रो शिरको टोपी बेच्न खोज्छ, जसले यो मुलुकलाई नि कोलोनी बनाउन खोज्छ नि, त्यति सिद्धिन्छ।
को को सिद्धेला?
अब त्यो नभनौँ, तर के भने यदि मैले यो राष्ट्रको माटोमा टेकेर, यो धरती टेकेर, यो माटो त मेरा लागि केही पनि होइन, यसको त म रकम लिएर म इन्डियालाई बुझाइदिन्छु भन्ने मैले सोचेँ भने, मैले कल्पना मात्रै गरेँ भने म सिद्धिन्छु,
टेकेर कल्पना मात्र गर्यो भने त्यो सूक्ष्म शक्तिले सिद्ध्याउँछ।
सिद्ध्याउँछु। यो देवताको देश हो, ऋषिमुनिको देश हो, यहाँ गोरखनाथले तपस्या गरेका छन्, यहाँ केदारेश्वर महादेव उत्पन्न के तपाईँको चाहिँ नि महाभारतको युद्ध भइरहेको थियो। युद्धमा चाहिँ नि को आयो को आएन, यता यति अक्षौणी सेना भए, यता यति अक्षौणी सेना भए भनेर भनिरहेको थियो होइन।
एकतिर 11 अक्षौणी सेना भए, अर्कोतिर 7 अक्षौणी सेना थिए।
अनि त्यसमध्येमा एउटा मान्छे पुग्यो, भगवान् कृष्णलाई त थाहा भइहाल्थ्यो, अन्तर्यामी हुनुहुन्थ्यो उहाँ, देखिहाल्नुभयो। एउटा मान्छे आयो, तिनवटा बाण छ नेपालमा, एउटा तिनवटा बाण छ, तिनवटा बाणमध्ये एउटाले आकाश भेट्छ, एउटाले पाताल भेट्छ, एउटाले चाहिँ उ गर्छ।
नेपाल भूमिबाट, नेपाल भूमिबाट।
यो युद्ध त जसले हार्छ त्यसैलाई सहयोग गर्छु भन्छ। अनेक गरेर त्यो टाउको काटेर माथि राखेर आकाश भएर भनेर यहाँ इन्द्रचोकमा पूजा गरिन्छ होइन। त्यो यलम्बर राजा हो, उसको नाम बर्बरे भने त्यहाँ महाभारतमा बार्बरिक होइन।
बार्बरिक।
अब त्यो राजा किराँतको राजा हो, त्यसलाई तपाईँको यहाँ स्थापना गरेको, त्यो राजालाई यहाँ स्थापना गरेको कसले? किराँतेश्वर महादेवले, जो किराँतको रूपमा प्रकट हुनुभएको छ। र पछि आउने राजाहरू त्यति बेला जुन स्थापना भएर जसरी मन्दिरहरूको प्राण प्रतिष्ठाहरू भयो, जसरी बने, लिच्छवीहरूले पनि त्यसलाई माने, तपाईँको मल्लले पनि त्यसलाई माने, शाहवंशहरूले पनि त्यसलाई मानेको थियो। तर पछि आएर विकृति आयो के, पश्चिमा पस्यो, यहाँ दरबारमा पनि पश्चिमा पस्यो, बुझ्नु भएन?
क्रिस्चियन संस्कार।
क्रिस्चियन संस्कार दरबारभित्र पनि पस्यो। अनि क्रिस्चियनहरूको पुरै उसमा यो यी भिजिलान्तेहरू त जम्मै क्रिस्चियनकै त हुन् नि।
सबै नतमस्तक भए।
तर एउटा कुरो के छ भने क्रिस्चियनहरूले पनि यो मुलुकलाई हल्लाउन चाहिँ सक्दैनन्, सक्दैन, सक्दैन।
सक्दैन, पश्चिमा देशले पनि सक्दैन।
किन सक्दैन भने एउटा म सामान्य सानो उदाहरण दिन्छु। तपाईँको यी छिमेकी मुलुक हेर्नुहोस्, मोदी पहिलोचोटि यहाँ आउनुभयो, आउनुभयो कि भएन?
आउनु
उहाँले यहाँ ठुल्ठुलो कुरो गर्नुभयो, संसदमा के गर्नुभयो?
संसदलाई सम्बोधन गर्नुभयो।
भाषण गर्नुभयो, सम्बोधन गर्नुभयो। अनि त्यस पछाडि पहिलो यहाँ गुणगान भयो, एउटा नेपाली पालेको कुरा पनि गर्नुभयो, त्यहाँबाट इन्डिया जानुभयो, त्यहाँबाट नाकाबन्दी पनि लाउनुभयो नेपालमा, ओली प्रधानमन्त्री थिए। त्यस पछाडि तपाईँको उहाँले ग्रेटर इन्डिया,
ग्रेटर भारत,
महान भारत, कि भारत महान को नारा अलापेर यो अहिलेको चुनाव गर्नुभयो। चुनावमा 2/3 ल्याउँछु भन्नुभएको थियो, पहिलाको भन्दा खुम्चिनु भयो
अब की बार 400 पार।
होइन। अब अहिले ग्रेटर के भारत, ग्रेटर भारतमा अफगानिस्तानदेखि लिएर कुन कुन तान हुँदै हुँदै नेपाल त परिहाल्यो।
सिङ्गो भारतवर्ष।
अब नेपाल उहाँको हिसाबमा यो तपाईँको गणना है, हामी त नेपाली नै हौँ पहिलेदेखि, प्राचीनकालदेखि। त्यो भारतवर्षे भनेर त्यो तपाईँको त इन्डियामा छापियो, हाम्रा प्रेस थिएन अनि भारतवर्षे लेखेका।
भनेपछि नेपाल हजारौँ हजार वर्षदेखि नै अलग सत्ता थियो, स्वायत्त सत्ता थियो, हिमवत खण्ड थियो, अखण्ड राज्य थियो, अमरावती थियो।
यो हाम्रो हिमवत खण्ड, यो इन्द्रको राज्य हो नि, अमरावती हो यो। अमरावती कान्तिपुरी नगरी भनेर लेख्नु भएको छ नि देवकोटाले कविता। अमरावती भनेको इन्द्र राज्य के, त्यसले गर्दा यो देवताको राज्य हो, यो त खानै सक्दैनन् के, इन्द्रासन हो।
यो इन्द्रासन हो। यो इन्द्रासनमा फेरि पनि राजाको आसन हुन्छ।
अब तपाईँको चाहिँ नि उहाँले चाहिँ अब उहाँको स्थिति के भयो मोदीको भन्नुहोस् न, यहाँ यसलाई कुदृष्टि लाउँदा उहाँको पोजिसन के भयो
उहाँ अहिले अल्पमतमा पर्नु भएको छ।
हो। अब अमेरिकनहरूले यसलाई कुदृष्टि लाउन् न, अमेरिका आफै सिद्धिन्छ। ट्रम्पको कानबाट गोली जान्छ भने त्यहाँ केही हुँदैन, हुनसक्छ नि। यो मुलुकलाई तपाईँको भोटले पनि त हानेकै हो, पछि भोटलाई नै फेरि नेपालीहरूले जितेर चाहिँ टका चलाएकै हो।
जितेर नेपालको टक चलाएकै हो।
भनेपछि तपाईँको नेपालसँग पङ्गा लिन गाह्रो छ। हेर्नुहोस्, यहाँ दैवी सत्ता छ, दैवी सत्ता छ।
दैवी सत्ता हो यो, तान्त्रिक सत्ता हो,
यो मेरो कुरो मानुन् या नमानुन् है, तन्त्र सत्ता हो।
तन्त्र सत्ता हो। भारतका ठुला ठुला दिग्गज योगी सन्यासीहरूले पनि नेपाललाई तन्त्र सत्ता हो, तन्त्रले बनेको मुलुक हो भनेर हामीले पनि बेला बेला मिडिया मार्फत सुनिराखेका हुन्छौँ।
सन्यासीहरू दिनमानमा तपाईँको 1981 को जुलाईमा अङ्कमा होला, नेपाल के ललितपुर शहर में इंदिरा गांधी के लिए वो हो रहा है भनेर लेखेको थियो, पूजापाठ हो रहा है तान्त्रिक भनेर लेखेको थियो।
भारतको तत्कालीन प्रधानमन्त्री इन्दिरा
थिइन्
गान्धीको पक्षमा उनका लागि
इन्दिरा गान्धीको विपक्षमा
विपक्षमा तान्त्रिक पूजा हुँदै थियो त्यति बेला।
हुँदैछ, थिएन भएको, तर उनीहरूलाई डर भएर उनीहरूले त्यस्तो लेखे, अथवा त्यहाँका विरोधीहरूले लेखाए होला,
भएन, उनीहरूलाई डर भएर त्यस्तो लेखेका थिए, उनीहरूको अखबारमा त्यस्तो लेखिएको थियो, भारतीय अखबारमा, दिनमान भन्ने अखबारमा।
लेखेको थियो दिनमानमा लेखेको थियो। त्यो स्वयं
भनेपछि तन्त्रको ठुलो साधना गर्ने स्थल हो यो भनेर बुझिन्छ,
यो भनेर बुझिन्छ। त्यो उनीहरूले इन्डियनहरूले पनि मान्छ। यहाँ इन्डियाको कुनै पनि सिद्ध पुरुष एक रातभन्दा दुई रात तिन रात टिक्दैन हो।
त्यस्तो छ।
यहाँ तपाईँको कुनै योगी आयो भने तपाईँको त्यहाँ होटलमा बस्छ अनि त्यो एक रात बसेर भाग्छ।
किन त्यस्तो भयो?
तपाईँको चाहिँ नि पशुपतिमा अनुष्ठान चलाउँछु भनेर आउनेहरू पनि 3 दिनमा हिँडे। काली बाबाले एउटा अनुष्ठान चलाउँछु भनेर आउनुभयो, उहाँ 9 दिन बस्नु भएन नि, त्यहाँ त अरूलाई जिम्मा लाएर हिँड्नु पनि उहाँ।
किन त्यस्तो भयो?
त्यहाँ तन्त्र चलाएपछि यहाँका देवता पनि त जाग्छन् नि, जाग्छन् जाग्दैन?
देवता जाग्छन्। यी ती देवताको कारणले टिक्न नसकेका हुन्।
विधानै थाहा छैन उनीहरूलाई, यहाँ आएर कसरी पूजा गर्नुपर्छ भन्ने
भनेपछि यो तान्त्रिक देवताहरूलाई चलाउने विधान चाहिँ यहीँकै तान्त्रिक शास्त्रीहरूलाई मात्रै थाहा छ भन्नु खोज्नु भयो।
विधान यिनीहरूलाई थाहा छैन के हो। जस्तो हाम्रा ब्राह्मणहरू छौँ नि हामी, जस्तो पूर्वका पश्चिमका पण्डित बनारसमा आचार्य गरेका, यिनी कसैलाई पनि थाहा छैन यो यहाँको पूजा पद्धति कसरी हुन्छ, त्यो प्राण प्रतिष्ठा ती ढुङ्गाहरूको कसरी गरिएको छ, प्राण प्रतिष्ठा ती मूर्तिहरूको कसरी गरिएको छ, त्यो यहाँकालाई मात्रै थाहा छ।
यो मैले भन्ने तपाईँको आशय अनुसार यहाँको ठुला ठुला तान्त्रिक नेवार तान्त्रिकहरूलाई मात्रै थाहा छ भन्नु खोज्नु भयो।
किराँतकालमा तपाईँको चाहिँ नि यहाँ जसरी पूजा भएर लिङ्गहरू स्थापना भए र बने, र त्यस पछाडि प्रस्तर कलाका जति पनि मन्दिरहरू बने ती टुँडालसम्म जम्मै जगाएका छन् के,
काष्ठकलाको टुँडाल समेत जगाएका छन्, जागृत छन्,
समेत जगाएका छन्, जागृत छन् तिनीहरू के। अब तपाईँको चाहिँ नि त्यो कसरी जागृत भयो, त्यसलाई चाहिँ यहाँ पूजा गर्दा कसरी चाहिँ आफू सेफ हुन सकिन्छ भन्ने यिनीहरूलाई थाहै छैन।
थाहा छैन, त्यस कारणले उनीहरू टिक्न सक्दैनन्।
टिक्न सक्दैन, सेफ हुन खोज्यो भने पनि यहाँ सक्दैनन्। यहाँ चाहिँ छन्, यहाँ अहिले पनि छन्।
यहाँको यो दैविक शक्तिले चाहिँ नि, त्यो तेजले चाहिँ नि उनीहरूलाई
हामीले के पनि पढाएको छौँ भने पनौतीको रथ चाहिँ उडाएर लान्थे भन्ने पढाएको छौँ होइन?
हो हो छ सुनेको छु,
पढाएको छौँ कि छैनौँ? इतिहास सुनेका छौँ कि छैनौँ होइन? त्यो उडाएर लाने केले त्यति बेला? त्यही तन्त्र सत्ताले हो। त्यो तन्त्र सत्ता भनेको इनर्जी सत्ता न हो, त्यो विज्ञान न हो होइन?
तन्त्र सत्ता हो
त्यस कारणले गर्दाखेरि त्यो इनर्जी, एउटा कुरो के भने इनर्जी जहाँसुकै छ के, यहाँ अहिले हामीले बोल्दा पनि इनर्जीकै प्रयोग भइरहेको छ। जस्तो कुनै कुनै चिजलाई हामी बल लगाएर हामी उठाउँछौँ, फिजिक्स भयो होइन? त्यो बल लगाउने बित्तिकै त्यहाँ शक्ति क्रिएट हुन्छ, त्यो इनर्जी क्रिएट हुन्छ।
शक्ति क्रिएट
त्यो इनर्जीको पाँचवटा रूप पञ्चतत्त्व, त्यो पञ्चतत्त्वको ब्यालेन्स गर्ने प्रक्रिया आकाश, यो पञ्चतत्त्वलाई ब्यालेन्स गर्ने प्रक्रिया त्यो तन्त्रमा हुन्छ, तन्त्रमा हुन्छ।
पृथ्वी, जल, तेज, वायु र आकाश। तन्त्रमा हुन्छ।
जस्तो कि पानीमा बिजुली छ, पानीमा शक्ति त रहेछ नि त, त्यो बिजुली ल्याएर देखाइदियो र ट्याक्क बल्ब बलेपछि मात्रै हामीलाई थाहा भयो कि त्यहाँ करेन्ट रहेछ भन्ने।
रहेछ।
त्यो करेन्ट निकालेर तपाईँको बिजुली बाल्ने करेन्ट निकालेर लगेको ठाउँमा त्यो बाहिर छोयो भने त मान्छे मर्छ नि। नेगेटिभ पोजिटिभ एकै ठाउँ त्यो त्यो तपाईँको छोयो भने मर्छ, मर्दैन? भनेपछि त त्यो त्यसले मार्छ पनि, त्यसले उज्यालो दिने काम पनि गर्छ। पोजिटिभ भयो उज्यालो दिने, त्यो ब्रस्ट भयो त्यो त्यहाँबाट भने त्यो पाइपमा हिँडेन कि, कुन पाइपमा त्यो शक्तिलाई हिँडाउने, त्यो तन्त्र सत्तामा जानेको हुनु पर्यो।
अब एउटा तपाईँलाई म यो एपिसोडको अन्तिम प्रश्न गर्न चाहन्छु कि नेपालमा अब राज संस्था कहिलेसम्म स्थापना हुन्छ भनिदिनुहोस्।
ल हेर्नुहोस्, एकजना गुरु आउनुभएको थियो मसँग, ठुलै गुरु हो। उहाँले म यो राजालाई आशीर्वाद दिन्छु, मलाई भेट गराइदिनुहोस् भन्नुभयो। सागर तिमसिना थिए सचिव, उहाँ मार्फत कुरा गरेर उहाँको दर्शन भेट भयो राजासँग। 45 मिनट उहाँ बस्नुभयो भित्र। सागर तिमसिनालाई सोधे हुन्छ उहाँसँग के के कुरा भएको छन् त्यो त मलाई भन्नु भएन गुरुले। उहाँ जानुभयो, उहाँ अहिले यहाँ हुनुहुन्न। यदि त्यो अनुसार महाराजले आशीर्वाद पाउनुभएको भए चुप लगाएर बसिरहनु भयो होला।
भयो भनेपछि कहिलेसम्म उहाँको योग छ?
एउटा कुरो के भने गोरखनाथले आशीर्वाद दिए भने, पुनः गोरखनाथले आशीर्वाद दिए भने त्यो शिवलिङ्गको त्यो मूर्ति पहिला उहाँले उठाउनु पर्यो, ढलेको शिवलिङ्गको मूर्ति। त्यस पछाडि गोरखनाथ स्वयं आउनुहुन्छ उहाँलाई भेट्न, त्यस पछाडि फेरि आशीर्वाद दिनुहुन्छ। त्यो आशीर्वाद कति वर्षको दिनुहुन्छ, कति शताब्दीको दिनुहुन्छ, कति वर्षको दिनुहुन्छ, त्यो गोरखनाथसँगै छ, त्यो म भन्न सक्दिनँ।
त्यही अनुसार स्थापित हुन्छ,
पहिला त्यो किराँतेश्वरको लिङ्ग उठाउनु पर्यो।
विधिवत उठाउनु पर्यो।
यो मैले मात्रै भने होइन, हेर्नुहोस्, यो पहिलो यो टेलिभिजनमा त तपाईँको हाम्रो प्राज्ञ डाक्टर संस्कृतिविद जगमान गुरुङले उठाउनु भएको कुरो हो।
भनेपछि त्यो उठाउनै पर्छ।
यो जगमान गुरुङले यो कुरो स्वयं टेलिभिजनमा भन्नुभएको छ। उहाँ भनेको त तपाईँको प्राज्ञ हो नि, त्यत्रो संस्कृतिविद हो नि, उहाँले
नेपालको राज संस्था स्थापित हुनलाई त्यो किराँतेश्वरको शिवलिङ्ग राजा स्वयंले नै उठाउनुपर्छ।
उठाउनु पर्छ भनेर यो मैले भनेको कुरो होइन, मैले भनेको कुरो होइन। जो संस्कृतिविद हुनुहुन्छ, जो प्राज्ञ हुनुहुन्छ, जसले डाक्टरेट नै संस्कृतिमा गर्नुभएको छ, जसलाई बाहुनहरू पनि ऋषि भनेर मान्छन्, डाक्टर जगमान गुरुङ ले उठाएको कुरो हो यो।
र मैले के समाचार पठाएको थिएँ महाराज कहाँ भने डाक्टर जगमान गुरुङलाई भेट्नुपर्छ र उहाँसँग कसरी पूजा गर्ने विधान सिक्नुपर्छ सम्मको मैले महाराजमा समाचार पठाएको हो।
हस्, समय र संवादको लागि धन्यवाद।
प्राप्त भयो भएन थाहा। हस्, धन्यवाद तपाईँलाई धेरै धेरै। र श्रोता जसले दर्शक भनौँ, दर्शकहरू जसले हेरेर बसिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै नमन।